लाइफ इस्टका वनकर्मीहरू, वाइल्ड लाइफका प्रतिनिधिगणहरू यसरी खबर दिए पश्चात यहाँनिर मङपूमा पाइथन पक्रिनको निम्ति आइरहेका छन् र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी पाइथनलाई पक्राउ गर्नको निम्ति उनीहरू आइसकेका छन् र पाइथन पक्रिनको निम्ति यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यो उहाँहरू पाइथन पक्राउन निम्ति आइसकेका छन् भने यसरी उहाँहरूले पाइथन रेस्क्युको निम्ति आइसकेका छन् र पाइथन रेस्क्यु गरिरहेका छन्। मङपूको यो यहाँ हेर्न सक्नुहुन्छ, एकदमै ठुलो पाइथन रहेछ यो। यहाँ तपाईँ देख्नु एकदमै ठुलो, काँधोले पनि फेर्न आँटेको रहेछ यो पाइथनले। हेर्नुहोस्, एकदमै ठुलो पाइथन रहेछ। एकदमै ठुलो छ, हेर्नुहोस् त यो। बाफ्रे कत्रो हो यो त, बाफ्रे कत्रो रहेछ हेर्नु त यो त।
बोरा दिनु न एउटा हामीलाई, बोरा।
र यहाँ तपाईँ देख्नुहुन्छ पाइथन रेस्क्यु भइरहेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको गनाको हेर्नुहोस्, यो कराएको हेर्न सक्नुहुन्छ र एकदमै ठुलो रहेछ यो, एकदमै लामो,
एकछिन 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 ल, एकछिन है।
एकदमै ठुलो। फेरि पनि है मङपूमा कन्टिन्यू यसरी पाइथन है भेटिरहेको छ र यसबारे तपाईँ के भन्न चाहनुहुन्छ र वनकर्मीले सफलतापूर्वक साथ सिन्चेल वाइल्ड लाइफ वनकर्मी लगेको छ।
सिन्चेल वर्ल्ड लाइफलाई त के भन्नु चाहन्छु भन्दा उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। किन भन्दाखेरि जसरी इमर्जेन्सी फोन गर्ने बित्तिकै उहाँहरू आइपुगिदिनुहुन्छ है। अहिलेसम्म पनि हामीले हेरिरहेको छु मङपू क्षेत्रमा धेरै लाप्दामा हेर्दाखेरि किङ कोब्रादेखि लिएर रेसेप क्षेत्रमा पाइथन यहाँनिर अचम्मै बेसी मङपू क्षेत्रमा फैलिरहेको छ।
पाइथन
के कारणले फैलिएको र कसरी आएको हो यसको चाहिँ अलिकति है जानकारी गरिदिएमा राम्रो हुन्छ, हजुर अनुसन्धान गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अनुसन्धान गर्नु।
किन भन्दा योभन्दा विगत तपाईँको 1-1.5 वर्ष अगाडितिर यहाँनिर कुनै पनि किङ कोब्रादेखि लिएर पाइथनदेखि लिएर कुनै पनि यहाँनिर आएको थिएन। तर अहिले फिलहालमा 1-1.5 वर्षभित्रमा चाहिँ यति साह्रो निस्किसक्यो। यो के कारणले निस्क्यो है, यसको अलिकति है कस्तो पाराले के कारणले छानबिन गरेर है खोजी तलास गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। र जति पनि आउनुभयो यो चाहिँ एकदम म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। जे कुरो पनि हिजो चाहिँ तपाईँहरूले माथि देख्नुभयो हाम्रो गुडी स्टारमा तपाईँको यसरी त्यो चितुवाहरू टेन्डुवाहरू यसरी निस्किँदा जो हुनुहुन्छ सरहरू लगातार है आइपुगिहाल्छ। स्वयं तपाईँलाई पनि एकदम आन्तरिक हृदयबाट धन्यवाद छ। तपाईँले पनि स्वयं लिएर आइदिनुहुन्छ है, चाँडै गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण तपाईँको यस च्यानल हेरिरहने मार्फत जति पनि हुनुहुन्छ है उहाँलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र वनकर्मीहरू जति पनि हुन्छ, हाम्रो फरेस्ट डिपार्टमेन्टको सरहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी अब कस्तो भन्दाखेरि इमर्जेन्सीमा आउनुपर्छ, भाग्नु सक्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको मिनिमम छिटो गरेर आइदिन्छ। यसको
र आज भेटेको जुन पाइथन थियो त्यो कति केजीको थियो?
आज भेटेको पाइथन चाहिँ तपाईँको 23 केजी 435 30 थियो है।
30। हजुर।
र यत्रो ठुलो थियो, यसले अझै केही पनि खाएको थिएन। खाएको भएदेखि चाहिँ यो भन्नु हुँदै थियो यहाँनिर सरहरूले कि यो बोकेर उचाल्नु सक्दैन थियो भन्ने कुरा पनि भइरहेको थियो।
मेरो भीम भुजेल।
तपाईँले कसरी तपाईँको घरमा भेटेको यो पाइथन आज अजिङ्गर र कति बेला देख्नु भएको यो?
यो टाइम त याद भएन मलाई।
के गर्दा चाहिँ देख्नुभयो तपाईँले?
म मुन्टा टिप्दै जाँदा जाँदा यसो हेर्दै हेर्दै जाँदै थिएँ, अचानक डल्लो न डल्लो देखेँ मैले, के हो के हो यो।
हजुर हजुर हजुर
र पनि अन्त सब्जी टिप्दै थिएँ मैले त, मुन्टा यसो टिप्दै टिप्दै जाँदै थिएँ।
हजुर हजुर
अन्त अझै यसो उचालेर यसो गरेर हेरेँ हो, हेर्दा त यसो गोलो न गोलो के हो के हो, टायर जस्तै देखेँ।
हजुर हजुर
र पनि अझै राम्रै हेरेँ, हेर्दा यसो यस्तो भएर परेको, उता फर्किरहेको देखेँ, माथिबाट चढिरहेको टाउको देखेँ कि।
हजुर
अन्त उहाँलाई बोलाएँ, उहाँलाई बोलाएँ यो चाहिँ के हो, यो चाहिँ के हो भनेर यहीँ आऊ त भनेर बोलाएँ हो। उसले भने कोब्रा, किङ कोब्रा पो रहेछ क्या हो, अतालिएर भरे त अर्कै रहेछ त्यहाँनिर।
र अहिले घरि सिन्चेल वाइल्ड लाइफका वनकर्मी पक्रेर लग्यो है र तपाईँ ढुक्क हुनुहुन्छ पक्रेर लगेपछि र के उहाँहरूलाई?